उपभोक्ता महानुभावहरू, म यस आर्थिक वर्ष 2080-81मा भए गरेका प्रगति विवरणको प्रतिवेदन वाचन गर्ने अनुमति चाहन्छु। एकमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रमबाट विनियोजित रकम रु 30 लाखबाट घोडा खोला दाउन्ने स्थित 142 मिटर दुई भागमा ग्याबिन लगाउने कार्य सम्पन्न भएको छ। चुरे क्षेत्रमा तथा वनको अन्य क्षेत्रमा भएको वन डढेलो नियन्त्रण गर्न फायर लाइन निर्माण र गरी डढेलो नियन्त्रण गर्ने काम भएको छ। डिभिजन वन कार्यालयबाट विनियोजित रकमबाट कृषि वन कार्यक्रम र वृक्षारोपण तारबार कार्यक्रम र आन्तरिक स्रोतबाट गरी 5200 बिरुवा वृक्षारोपण तथा 1500 मिटर तारबार मर्मत र नयाँ तारबार लगाउने काम सम्पन्न भएको छ। जैविक विविधता पार्कको लगभग 135 मिटर फुटपाथ निर्माण गरिएको छ। उक्त पाथ निर्माण गर्न पाल्पा सिमेन्टबाट 100 बोरा सिमेन्ट निशुल्क रूपमा प्राप्त भएको हुँदा पाल्पा सिमेन्ट परिवारप्रति समूहको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जैविक विविधता पार्कभित्र बोर्डिङ घर निर्माण गरिएको छ। सो बोर्डिङ घर निर्माण गर्न नगर प्रमुख सम्बोधित कार्यक्रम अन्तर्गत रु 1,50,000 र अरू रकम समूहबाट विनियोजित गरी एक कोठे ढलान सहितको भवन निर्माण गरिएको छ। वडा नम्बर 6 को सहयोगमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत पार्कभित्र रहेको पाथको दुवै साइड सफा गरी पोखरी सफा गर्ने, तरकारी खेती, बेसार खेती, अदुवा खेती गर्ने काम सम्पन्न भएको छ। वैज्ञानिक वन व्यवस्थापनको लागि वन सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापनको 9 वर्ष कार्ययोजना तयार गरी सोही अनुसार काम गरिएको छ। जैविक विविधता पार्कको बोर्डिङ मर्मत गरी पूर्ण रूपमा सञ्चालन गरिएको छ। पार्कमा रहेको टहराहरूलाई रङरोगन गरी पुनर्निर्माण गरिएको छ। समूहको भवनलाई प्लास्टर गरी व्यवस्थित गरिएको छ। ऐतिहासिक माथादेवी मन्दिर समूहको हाताभित्र निर्माण गरिएको छ। समूहको हाताभित्र रहेको खनिउको रुखलाई व्यवस्थित गरी चौपारी निर्माण गरिएको छ। जैविक विविधता पार्कभित्र बरपिपल स्वामीको चौपारी निर्माण गर्नुहुने आफ्ना स्वर्गीय परिवारको सम्झनामा आदरणीय चन्द्रकुमारी अधिकारी र वनजङ्गल गर्नुहुने उपभोक्ताहरूलाई घाँस दाउराको भारी बिसाउन चौपारी निर्माण गर्नुहुने यस समूहको सल्लाहकार एम कुमारी भूषाल र उहाँको परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। चुरेबाट हुने तस्करलाई रोक्नका लागि निरन्तर गस्ती र सब डिभिजन वन कार्यालय शीतलनगर र समूहको सक्रियतामा चुरे क्षेत्रमा गस्ती गरिएको छ। चुरेबाट हुने तस्करलाई रोक्नका लागि निरन्तर गस्ती गरी सब डिभिजन वन कार्यालय शीतलनगर र समूहको सक्रियतामा चुरे क्षेत्रमा गस्ती गरिएको छ। घोडा दाउन्ने खोला बर्खाको समयमा बस्तीतर्फ सोझिएको अवस्था र देवदहको घना बस्ती वार्ड नम्बर 5, 6 र 7 को बस्ती जोखिममा परेको अवस्थामा निरन्तर अनुगमन गरी देवदह नगरपालिकाको सहयोगमा जेसिबी लगाई खोलालाई आफ्नै धारमा फर्काइएको छ। उपभोक्ताको मागलाई मध्यनजर गरी निशुल्क रूपमा वनमा रहेको सुकेको दाउरा साप्ताहिक रूपमा उपलब्ध गराइएको छ। जैविक विविधता पार्कमा देवदह मदर टङ्स एकाडेमीका विद्यार्थी भाइ बहिनीहरूले आफूले वृक्षारोपण गर्नुभएको बिरुवाहरूको गोडमेल गर्नुभएको छ। उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। समूहले हस्तान्तरण गरेको शिवशक्ति कबुलियती वन, प्रस्तावित हरियाली शिवालय कबुलियती वन र शिवालय सामूहिक कबुलियती वनको आबादी बस्तीसँग जोडिएको क्षेत्र समेत भएको हुँदा अतिक्रमण रोकथाममा समेत टेवा पुगेको र अन्दाजी 15 हेक्टर जमिनभित्र तारबार मर्मत र विस्तार गरी विभिन्न प्रजातिका बिरुवा हुर्काउने, संरक्षण गरेर उपभोग गर्ने कार्य भइरहेको समेत जानकारी गराउँदै प्रस्तावित चारवटै कबुलियती वनका सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कृषि वन कार्यक्रम अन्तर्गत डिभिजन वन कार्यालयको बजेटबाट समूहको वन क्षेत्रको बुद्ध सामुदायिक वनको सिमाना र आबादी क्षेत्रसँग जोडिएको जमिनमा प्रस्तावित कबुलियती वनलाई 10 क्विन्टल बेसार, 1000 आँप, 200 कटहर, 200 अम्बा र अन्य जातका गरी 1500 फलफुलको बिरुवा वृक्षारोपण भएको छ। त्यसै गरी पिपल वृक्षारोपण क्षेत्रमा 450 मिटर तारबार तथा झाडी सरसफाइ काम सम्पन्न गर्ने काम गरिएको छ। साईबाबा विद्यापीठ आधारभूत विद्यालयका छात्र छात्राका लागि छात्रवृत्ति प्रदान गरिएको छ। आर्थिक अवस्था कमजोर भएका परिवारलाई क्रियाक्रम गर्न वनबाटै निशुल्क रूपमा दाउरो उपलब्ध गराइएको छ। समूहमा रहेका कार्यक्रममा स्थानीय उपभोक्ताहरूलाई अधिकतम सहभागी गराइएको छ। वृक्षारोपण कार्यक्रम सम्पन्न गर्न सहभागी हुनुभएका सावित्री टोल विकास संस्था, माथागढी टोल विकास संस्था, सङ्गम पाल्पाली आमा समूह, युगज्योति मावि, मदर टङ्स एकाडेमी सम्पूर्ण कबुलियती वनका सदस्य, आम उपभोक्ता सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आर्थिक वर्ष 2081-82 को योजनाहरूलाई मैले वाचन गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2081-82 मा श्री शिवालय जैविक विविधता पार्कका लागि समयमा डिपिआरको अधीनमा रही आर्थिक रकमको लागि सम्बन्धित मन्त्रालय अन्तर्गतका सरकारी कार्यालयसँग समन्वय गरी पार्क निर्माण कार्यलाई अघि बढाइनेछ।
आर्थिक वर्ष 2081-82 मा समूहबाट संरक्षित वनको अनावश्यक झाडी सफाई गर्ने सोको लागि उपभोक्ताहरूलाई परिचालन गरी झाडी सरसफाई गरिनेछ र साथै झाडी सरसफाइबाट निस्केका दाउरा उपभोक्तालाई नै निशुल्क रूपमा प्रदान गरिनेछ। नयाँ कार्ययोजना स्वीकृति भइसकेको हुँदा ढलापडा सुक्खा खडा र वन सम्वर्धनमा आधारित दिगो वन व्यवस्थापन अन्तर्गतका ब्लक नम्बर 1 खण्ड नम्बर ब्लक नम्बर 1 को खण्ड नम्बर 1 को उपखण्ड 4 को समेत रुखहरूको छपानका लागि समूहबाट र सब डिभिजन वन कार्यालय शीतलनगरका प्राविधिक ज्यूहरूको उपस्थितिमा अनुगमन भई छपान समेत भइसकेको हुँदा कटान गराई घाटगतिमा राखी नियमअनुसार उपभोक्तालाई समानुपातिक तरिकाले अनुगमन गरी बिक्री वितरण गरिनेछ। दण्ड जरिवाना लगायतका कारबाहीहरू समूहको निर्णय र विधान अनुसार यथावत राखिनेछ। वनलाई डढेलोबाट जोगाउनका लागि चैत, वैशाख र जेठ 3 महिनाका लागि आवश्यकता अनुसार 2 देखि 4 जनासम्म अग्निदस्ता भर्ना गरी कार्य सम्पादन गरिनेछ र सोको लागि डिभिजन वन कार्यालय रूपन्देहीसँग सहकार्य गरी आर्थिक रकम माग गरिनेछ। उक्त अवधिमा वन प्रवेशमा अत्यावश्यक बाहेक पूर्ण रूपमा रोक लगाइनेछ। वन प्रवेशमा रोक लगाउँदा उपभोक्तालाई पर्न जाने असुविधाप्रति समूह क्षमा प्रार्थी छौँ। प्रस्तावित कबुलियती वनलाई अझै सक्रिय बनाई आय आर्जनमा जोडिन अन्य आयमूलक कार्यक्रम ल्याइनेछ। साथै कबुलियती वन प्रस्तावित हरियाली कबुलियती वन, शिवालय कबुलियती वन र शिवालय सामूहिक कबुलियती वनलाई सब डिभिजन वन कार्यालयसँग समन्वय गरी आवश्यक प्रक्रिया पुरा गरी हस्तान्तरण गरिनेछ। बाढीबाट वन क्षेत्र र आबादी बस्ती जोगाउन तटबन्धन गर्न सम्बन्धित कार्यालयमा समन्वय गरी स्थलगत जोखिमको खाका तयार गरी कार्य सम्पादन गरिनेछ। हरियो वन शिवालयको धन भन्ने नाराका साथ आर्थिक वर्ष 2081-82 मा 3000 बिरुवा वृक्षारोपण र तारबार गरिनेछ। शिवालय सामुदायिक वन क्षेत्रभित्र रहेको खयरको वन तथा बिरुवा संरक्षण कार्यक्रमका लागि प्रदेश सरकारसँग बजेट विनियोजनको लागि पहल गरिनेछ। सिमसार पोखरीको स्तरोन्नति गरी सिँचाइका लागि समेत प्रयोग गर्न सकिने आधुनिक पोखरी बढाउने प्रयास गरिनेछ। अदुवा खेती र बेसार खेतीका लागि उपयुक्त जग्गा परीक्षणका लागि आवश्यक प्रक्रिया पुरा गरी कृषि वन कार्यक्रम अन्तर्गत दुवै खेतीको सुरुवात गरिनेछ। आध्यात्मिक क्षेत्रमा टेवा पुग्ने हिसाबले समूहको भवनको पूर्वको भाग हुँदै उत्तर दुर्गा मन्दिरतर्फ 1008 पिपल वृक्षारोपण गर्न प्राविधिक रूपमा सर्वेक्षण गरी आवश्यक काम अघि बढाइनेछ। उपभोक्तालाई निःशुल्क उद्घोषण तालिम दिने व्यवस्था गरिनेछ। समूहको भवनको पहिलो तलामा हल बनाउनका लागि काम सुरु गरिनेछ। हाम्रो उपभोक्ता क्षेत्रभित्र रहेको 3वटै सामुदायिक विद्यालयहरूलाई छात्रवृत्ति प्रदान गरिनेछ। दैविक विपत्तिमा तत्काल उद्धारका लागि रु 50,000 बराबरको राहत कोष खडा गरिनेछ। वन सम्वर्धन प्रणालीमा कटान गरिएको खण्ड नम्बर 1 को उपखण्ड 2, 3 र 4 मा तारबार गरिनेछ। समूहको हातादेखि पार्कभित्र नेट जाली तारबारका लागि सम्बन्धित मन्त्रालय, देवदह नगरपालिका, वार्ड कार्यालय, डिभिजन वन कार्यालयको सहयोगमा काम सुरु गरिनेछ। आगलागीबाट बचाउन फायर लाइन निर्माण तथा वनको चक्लाबन्दीको सुरुवात गरिनेछ। गत वर्ष वृक्षारोपण गरेका बिरुवा बचाउन गोडमेल कार्यक्रम गरिनेछ। ऐतिहासिक र पर्यटन कार्यक्रम अन्तर्गत चिसापानी पाखामाथि लगभग 1 हेक्टर समथर जमिनमा भीमसेन थापाको पालामा बस्ती बसेको स्थानीय किंवदन्ती रहेको हुँदा सो स्थानलाई देवदह स्थानबाट देवदह, सुनोल, तिलोत्तमादेखि भैरवासम्मको दृश्य देखिने हुँदा सो स्थानलाई पर्यटन प्रवर्धनमा अगाडि बढाइनेछ। हाम्रा चुनौतीहरू चुरे क्षेत्र भएकोले आगलागीबाट पर्ने क्षति उच्च रहेको छ। बिरुवा हुर्काउन र बचाउन समस्या रहेको छ। सुक्खा क्षेत्र भएकोले वन्यजन्तु र चराचुरुङ्गीलाई पानीको अभाव रहेको छ। वन क्षेत्रमा कुकाठ, बाजी, जिङ्गड जस्ता वन पैदावार सङ्कलन हुने हुँदा बिक्री वितरणमा समस्या रहेको छ। घोडा खोलाको कटान नियन्त्रणमा समस्या रहेको छ। विविध कारणले आर्थिक विकासमा ठुलो असर परेको यहाँहरू समक्ष सबैमा जानकारी गराउन चाहन्छु।